होइन, यो मुला साग हो। अब पनि तिमीहरूको बुद्धि नपलाए कहिले पलाउँछ? यो देशमा खालि तिमीहरू मोज मस्ती मात्रै गर्ने, अब तिमीहरूले गर्नु परेन देशको सेवा। कति खान्छौ, कति लुट्छौ? मेरो श्रीमती असाध्यै बिरामी छ, उनलाई सेवा गर्ने र दिनभरि श्रीमतीसँग अँध्यारो मुख लगाएर कहिले रुनी कहिले हाँस्ने गरेर बस्ने अनि साँझ आएर दर्शकलाई हँसाउने, त्यस्तो काममा व्यस्त छु अहिले। ती पनि नेपाली जनता छन्, अधिकांश नेपाली जनता पार्टीका कार्यकर्ता मात्रै छन्, स्वच्छ नेपाली जनता कमै छन्। नेपाली जनताले नेताहरूलाई खबरदारी गर्नु पर्यो। अब छैन छैन छैन, माया बेसकन माया गर्नुहुन्छ, मायाले कहाँ अप्ठ्यारो हुन्छ र, मायाले त झन् मजा पो आउँछ। भेट दिन्छु, अँगालो मार्नु खोज्नुभएछ भने अँगालो मारिदिन्छु, नमस्ते गर्नुभएछ भने नमस्ते फर्काइदिन्छु, बसेर चिया खानु भन्नुभयो भने चिया खाइदिन्छु, मलाई त केही फरकै पर्दैन नि।
नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबरको विशेष सम्वादमा। म हुँ राज कार्की। आजको विशेष सम्वादमा हामीसँग जोडिनु भएको छ नेपाली हास्य व्यङ्ग्य क्षेत्रका अत्यन्तै चर्चित कलाकार। उहाँलाई आफ्नो नामले भन्दा पनि, उहाँको रियल नामले भन्दा पनि उहाँको उपनामले चिन्ने गरिन्छ। उहाँ हुनुहुन्छ मुलाको साग अर्थात् सुरेन्द्र केसी। उहाँलाई आजको विशेष सम्वादमा जोड्न चाहन्छु। सुरेन्द्रजी, स्वागत छ आजको विशेष सम्वादमा।
धन्यवाद राजजी, तपाईँलाई पनि।
आजभोलिको समयलाई कसरी व्यतीत गरिराख्नु भएको छ?
सबैभन्दा पहिलो कुरा त गाई जात्रा कार्यक्रम प्रस्तुत भइरहेछ प्रज्ञा भवन कमलादीमा, गाई जात्रामै व्यस्त छु। र अर्को एउटा दुःख कुरा, मेरो श्रीमती असाध्यै बिरामी छ, उनलाई सेवा गर्ने र दिनभरि श्रीमतीसँग अँध्यारो मुख लगाएर कहिले रुनी कहिले हाँस्ने गरेर बस्ने अनि साँझ आएर दर्शकलाई हँसाउने, त्यस्तो काममा व्यस्त छु अहिले।
त्यही त, एकदमै हामी पहिलो अन्तर्वार्ता, पहिलो चाहिँ प्रश्नको जवाफै एकदमै दुखित आयो। यो बेलामा चाहिँ तपाईँ घर परिवारमा अप्ठ्यारो हुँदाखेरि एउटा चाहिँ कमेडियनमा लागिरहेको कुरालाई यसलाई तपाईँले एड्रेस गर्नु अथवा यसलाई पचाउन कतिको गाह्रो हुँदो रहेछ?
कार्यक्रम आज चारौँ दिन हो। पहिलो दिन चाहिँ मलाई एकदम गाह्रो भयो र साथीहरूले, आदरणीय किरण दाईले, आदरणीय शिवरी पौडेलजीले तपाईँको आज भने जस्तो अभिनय गर्न सक्नु भएन किन भनेर सोध्नुभयो। अनि मैले भने मलाई अलिकति कस्तो कस्तो भइरहेको थियो, भोलिबाट राम्रो गर्छु भनेर भने। भोलिपल्टबाट सुध्रियो, तर गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। के भने मेरो अलि श्रीमती अलिकति सिरियसै थियो, अहिले त राम्रो भयो, त्यसले गर्दाखेरि अलिकति गाह्रो चाहिँ बेसकन भएको थियो।
शीघ्र स्वास्थ्य लाभ कामना गर्दै अलिकति हामी कमेडियनसँग छौँ, त्यो कुरालाई बिर्सेर भए पनि हामी केही कुरा राखेर पनि रमाउन चाहन्छौँ र त्यो कुरालाई तपाईँलाई धैर्य दियोस्, त्यो एउटा क्षमता दियोस् भन्ने चाहना गर्दै हामी अन्य कुराहरू जोड्छौँ।
यस हो, हजुर हजुर।
अलिकति गाई जात्राको कुरा जोडिहाल्नुभयो, दुखित कुरा हुँदा पनि यो गाई जात्राले चाहिँ यसपालि कस्तो खालको सन्देश दिन खोजिरहेछ?
सन्देश त हरेक वर्ष गाई जात्राले दिने त्यही नै हो, नेताहरूलाई खबरदारी, ब्युरोक्रेटहरूलाई खबरदारी, कर्मचारीहरूलाई खबरदारी, भ्रष्टाचारीलाई खबरदारी, बाटो खनेर नपुर्ने चोर दलालहरूलाई, ठेकेदारहरूलाई खबरदारी, सबै पार्टीका अहिले नेपाली जति पनि नेपाली जनता छन्, अधिकांश नेपाली जनता पार्टीका कार्यकर्ता मात्रै छन्, स्वच्छ नेपाली जनता कमै छन्। ती पार्टीका कार्यकर्ताहरूलाई खबरदारी, जसले पार्टीको कार्यकर्ताले गरेर पनि नेताहरू बिग्रिरहेका छन्, त्यसले उहाँहरूलाई पनि खबरदारी, यस्तै यस्तै समसामयिक विषयको खबरदारीहरू छ।
यो लामो समयदेखि तपाईँले गाई जात्राको रूपमा एउटा पर्वको रूपमा चाहिँ खबरदारी गर्दै आउनु भएको छ, कतिको यो कुराले चाहिँ ती मान्छेहरूलाई प्रभाव पार्छ जस्तो फिल गर्नुभएको छ तपाईँहरूले?
प्रभाव चाहिँ खासै म साँच्चीकै भन्नुपर्दाखेरि, नढाँटी भन्नुपर्दाखेरि प्रभाव नपर्दो रहेछ। बेसकन भडास पोखियो, यहाँ 10 दिन 15 दिन कार्यक्रम हुन्छ, नेताज्यूहरू पनि हेर्न आउनुहुन्छ, सबैजना हेर्न आउनुहुन्छ, खोइ के हाँसेर जानुहुन्छ बरु, तर त्यसलाई लिएको त मैले देखिनँ। लिएको भएदेखि आज यति साह्रो यति दुरावस्था हुन्थेन होला देशको।
ती व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ, यो कुरा हाँसोमा मात्र उडाउने हो कि यसलाई सिरियस लिनुपर्छ भन्नुहुन्छ?
सिरियस लिएर जस्तै अब मैले भन्दाखेरि म होला, अरूले भन्दा अरू हुनुहुन्छ होला, मैले एक्लैले बोलेर त केही हुँदैन, तर के भने सम्पूर्ण नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, नेपाली जनताले नेताहरूलाई खबरदारी गर्नु पर्यो। अब चुप लागेर बस्ने बेला छैन। बाटोभरि एम्बुस थापेका छन्, हरेक महिना बालबालिकालाई निलिरहेको छ, कति गाडी खसिरहेको छ, हिँड्न साध्य छैन, धुलो धुवाले फोक्सो खत्तम भइसकेको छ, बजारभरि तरकारी विषादी प्रयोग भएको तरकारी आइरहेको छ, कुनै निकायले रोक्ने, कुनै निकायले हेर्ने कामै गरेको छैन।
यो तपाईँले चाहिँ एउटा थेगो प्रयोग गरेर, मुलाको साग प्रयोग गरेर चाहिँ एउटा ती नेताहरूलाई, ती जसलाई खबरदारी गर्नुपर्ने ती व्यक्तिलाई एउटा केही भनिदिनुहोस् न।
होइन, यो मुला साग हो। अब पनि तिमीहरूको बुद्धि नपलाए कहिले पलाउँछ? यो देशमा खालि तिमीहरू मोज मस्ती मात्रै गर्ने, अब तिमीहरूले गर्नु परेन देशको सेवा। कति खान्छौ, कति लुट्छौ, यस्तै यस्तै त हो।
धन्यवाद। आगामी योजनाहरू चाहिँ तपाईँको के छन्?
आगामी योजना भने ब्रेक फेल भन्ने सिरियल गरिराखेको छु, त्यही नै हो। देश विदेशमा कार्यक्रमहरूको कुराहरू आइराखेको छ, कार्यक्रमहरू गर्ने त्यही नै हो, अरू खास छैन।
अलिकति रमाइलो कुरालाई जोडौँ न, तपाईँ चाहिँ आफ्नो उमेरभन्दा पनि धेरै यङ देखिन्छ, यसको राज चाहिँ के होला?
पहिलो कुरा त म ड्रिङ्क गर्दिनँ, चुरोट खाँदिनँ, अनि फेरि सबैभन्दा ठुलो कुरा सकारात्मक सोच्छु। अनि त्यसले गर्दाखेरि अनि समयमा सुत्छु, समयमा उठ्छु, पूजापाठ गर्छु, सबैको भलो होस् भन्ने चाहन्छु, त्यो भएर पनि होला सायद।
यस्तो भइराख्दा त सायद फ्यानहरू त धेरै क्रेजी हुनुहुन्छ होला, ती फ्यानहरूले आजसम्म तपाईँलाई अप्ठ्यारो बनाउनु भएको छैन?
छैन छैन छैन, माया बेसकन माया गर्नुहुन्छ, मायाले कहाँ अप्ठ्यारो हुन्छ र, मायाले त झन् मजा पो आउँछ।
मजा आउँछ। अलिकति एउटा रमाइलो जोड्न चाहेँ मैले तपाईँलाई, यसलाई चाहिँ रमाइलोको रूपमा मात्रै लिनु होला। तपाईँलाई रियल लाइफमा मुलाको साग मनपर्छ कि चम्सुरीको साग?
सिधै मुला साग नै।
सिधै मुलाको साग।
हजुर।
अलिकति जोड्न चाहेँ म फेरि, अब यङ हुनुहुन्छ तपाईँले चाहिँ एउटा चाहिँ फ्यानहरू हुनुहुन्छ, तपाईँले एउटा फ्यान चाहिँ मन पर्नु पर्थ्यो तपाईँलाई रियलमै, अनि त्यो फ्यानले तपाईँलाई धेरै टाइम लिएर चाहिँ त्यो फ्यानले तपाईँलाई भेट्नु आइन् र त्यो भेट्ने क्रममा तपाईँ फ्यान भेट्नु जाँदाखेरि चाहिँ ती फ्यान यदि सबलिङ्गी भइन् भने ती फ्यानलाई तपाईँ कस्तो खालको रियाक्ट गर्नुहुन्छ?
के खासै मलाई केही फरक पर्दैन, किनभने मैले उहाँसँग केही पनि मेरो स्वार्थ उहाँसँग केही पनि हुने छैन। त्यसले गर्दाखेरि उहाँले मलाई भेट्न खोज्नुभएछ भने भेट दिन्छु, अँगालो मार्नु खोज्नुभएछ भने अँगालो मारिदिन्छु, नमस्ते गर्नुभएछ भने नमस्ते फर्काइदिन्छु, बसेर चिया खानु भन्नुभयो भने चिया खाइदिन्छु, मलाई त केही फरकै पर्दैन नि।
ओके, अब हामी अलिकति अन्त्यतिर छौँ, तपाईँले अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब सबै दर्शक महानुभावहरूले आजसम्म सुरेन्द्र केसी मुला साग भनेर चिनिदिनु भएको छ। मैले राम्रो गरेँ भने मलाई स्याबासी दिनुहोला, नराम्रो गरेँ भने यो गल्ती भयो यसो नगर्नु भनेर सम्झाइदिनु होला, मलाई मात्तिन नदिनु होला भन्ने भन्न चाहन्छु।
महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी छुट्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। म त तपाईँलाई राज सर भनेर सम्बोधन गर्छु, मैले धेरै अगाडिदेखि राज सर भन्थेँ तपाईँलाई। मलाई पनि तपाईँको यो केटिएम खबरबाट आफ्नो दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै आभारी भन्न चाहन्छु।
हस्, thank you. हस्, thank you.
हस्, thank you sir.